सर्वमंगल मांगल्ये शिव सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। जय माता दी। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई, साथीहरू, मित्रहरू, आमाहरू, तपाईहरू लागि एकदम विशेष इम्पोर्टेन्ट कुराहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु। वैरीनाशम काली कवचम। साथीहरू, मानव जीवनमा विभिन्न समस्याहरू आइपर्छन्। समस्याहरूमध्ये एउटा मुख्यतः शत्रुहरू हो। मानवको शत्रुहरू यति धेरै हुन्छन् जसले उसको आध्यात्मिक क्षेत्रमा होस् या भौतिक क्षेत्रमा, दुवै क्षेत्रमा प्रगति गर्नबाट रोकिरहेको हुन्छ। अझ आध्यात्मिक क्षेत्रमा लागेका भर्खर भर्खर लागेका जुन साधकहरू हुन्छन्, जसले माला जाप गर्छ, उनीहरूलाई उनीहरूको पहिला जन्मको शत्रुहरू जुन अदृश्य रूपमा रहेका शक्तिहरू र दृश्य रूपमा रहेका शत्रुहरूले विभिन्न तर्फबाट उनीहरूलाई भक्तिमा जानबाट रोक्छन्। उनीहरूलाई भगवानको नजिक, उनीहरूलाई आफ्नो इष्टको नजिक पुग्न दिँदैनन् र हरेक साधना विफल बनाइदिन्छन्। तपाईहरूले याद राख्नुभयो होला, तपाईहरू कुनै पूजापाठ गर्दा पनि तपाईको मन एकाग्र हुँदैन, विभिन्न कुराहरू मनमा खेलिराख्नु, नराम्रो आकृतिहरू, जुन सेक्सको आकृतिहरू, सम्भोग गरेको आकृतिहरू हजुरको दिमागमा डुलिरहनु, आफ्ना विभिन्न चिन्ताले डराउनु, खानु भित्रबाट, यी नै शत्रुहरू हुन् भने मानवको रूपमा रहेका जुन नकारात्मक शक्तिहरू हुन्छन्, मान्छेको रूपमा रहेका भूत पिशाचहरू, अहिलेका कलियुगका मान्छे नै भूत पिशाच हुन्। यिनीहरूले पनि हाम्रो पूजा गर्ने कार्यलाई रोक्दछन्, उनीहरूले हामीलाई भड्काउनेछन्। हामी राम्रो बाटोमा गइरहेको बेला विभिन्न काँडाहरू त अवश्य पर्छन्, त्यही काँडाहरू नै हाम्रा शत्रुहरू हुन्। साथीहरू, काली कवचको यति धेरै ठुलो महिमा छ कि यहाँ म तपाईलाई भनेरै यसको गुणगान गाउन सक्दिनँ। काली कवच काली माताको कवच हो। यो कवच धारणा गरिसकेपछि हजुरले आफ्ना शत्रुहरू परास्त, स्वतः परास्त, हजुरले केही गर्नु पर्दैन, सिर्फ आफ्नो सम्पूर्ण काली मातालाई समर्पण गर्नुहोस्। मेरो सम्पूर्ण शत्रुहरू सर्वनाश गरिदिनुहोस् हे मा, हे काली, हे शमशानवासिनी, हे मुण्डमाला विभूषिणी, तपाईँ दयालु हुनुहुन्छ, मेरो सम्पूर्ण शत्रुहरू नाश गरिदिनुहोस् हे मा। तपाईँको छोरा, तपाईँको छोरीलाई ख्याल राख्नुहोस् भन्नुहोस्, तपाईँको शत्रुहरू नाश हुन्छन्। काली कवचको अब पाठ कसरी गर्ने त? काली कवच पाठ गर्न हजुरले दैनिक पूजामा बिहान पूजा गर्नुहुन्छ एक पाठ पढ्नुहोस्, दिउँसो पूजा गर्नुहुन्छ एक पाठ पढ्नुहोस्। हरेक पूजा गरिसकेपछि एक पाठ पढ्यो भने हो कि पूजा गरिसकेपछि पढ्नुहोस् कि पूजा गर्नभन्दा पहिला पढ्नुहोस्। र यो पाठ गरुन्जेलसम्म हजुरहरूले मांसाहारी चिज केही खानु हुँदैन। साथीहरू, काली कवचको पाठमा यति विश्वास गर्नुपर्छ, यहाँ विश्वासको खेल हो। हजुरले यसमा सम्पूर्ण आफ्नो मन, भाव, बुद्धि यसमा लगाउनुपर्छ। हजुरले यसलाई यति विश्वास गर्नुपर्छ कि आफै स्वतः शत्रुहरू नाश भएर जान्छन्। काली माताले परीक्षा लिनुहुन्छ। हजुरको परीक्षा लिनको लागि माताले यो कवच पाठ सुरु गरेको 15 दिनपछि हजुरहरूले आफ्नो शत्रुहरू बढेको जताततै जस्तै जमरा उम्रिन्छ, घाँस दुबोहरू जताततै उम्रिन्छ, त्यस्तै तपाईँको शत्रुहरू पनि पलाउनेछन्। शत्रुहरू पलाउँदैमा धेरै शत्रुहरू हुन्छन् हजुरको, त्यस्ता अवस्थामा हजुरले कवच पाठ पढ्न चाहिँ छोड्ने होइन। यो हजुरको लागि परीक्षा हो। आमाले परीक्षा लिनुहुन्छ कि यत्रो शत्रु हुँदा पनि यसले मलाई विश्वास गर्छ कि नै, म माथि विश्वास छ कि नै, यसले यो पाठ पढ्छ कि नै भनेर हाम्रो परीक्षा हुन्छ। हजुरको शत्रु त नाश हुन्छन्, तर त्यो एउटा परीक्षाको घडी हुन्छ। यस्तो अवस्था आउँछ कि तपाईलाई धेरै समस्याले घेरेको हुन्छ, तर तपाईको समस्या घट्दै गएको हुन्छ। थाहा छ नि सबैलाई, जब एकदम कोही कुरा समाप्त हुन छ, एकदम बत्ती पनि धेरै फरफराउँछ, त्यस्तै गरी शत्रु उम्रिन्छन् साथीहरू। यो कवच पाठ हजुरले सुरु गर्नुभयो भने हजुरले 15-20 दिनमै आफै अनुभव गर्नुहुनेछ। तपाईको कुरा लागू हुनेछ, तपाईको कुरा कसैले टाल्न सक्दैन, किनकि हजुरसँग स्वयं काली माताले रक्षा गर्नुहुन्छ हजुरलाई। यो एउटा शक्तिशाली कवच हो। हजुरले यसको दिनहुँ पूजा गर्दा समय पाठ गरे हुन्छ। यति सजिलो र प्रभावशाली छ यो पाठ। हजुरको शत्रुहरू हराएर जानेछन्, बिलाएर जानेछन्। साथीहरू, यो एकदम आवश्यक पाठ हो। यदि तपाईँ आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने, यदि तपाईँ पूजापाठ मात्र गर्नुहुन्छ भने पनि तपाईँले यो पाठ गरे तपाईँको शत्रुहरू नाश हुन्छन् र तपाईँको घरमा कलह पनि हुँदैन। हजुरको घरमा नकारात्मक शक्तिले प्रवेश पनि गर्न सक्दैन। साथीहरू, यो पाठ यति शक्तिशाली हुन्छ कि यो पाठ गर्ने व्यक्तिहरूमा झ्याप्प आँखा लाग्ने कुनै दूषित आत्माहरूले प्रभाव पनि गर्दैन। यस्ता व्यक्तिहरूको बाणीमा पनि निखारता आउँछ साथीहरू। तर तपाईँले यो पाठ गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने, यो पाठ गर्दाखेरि तपाईँले महिलाहरूलाई धेरै सम्मान गर्नुपर्छ साथीहरू। अहिलेलाई यति नै, अरू अर्को भिडियो बनाउँछु। हस्त नमस्कार।